सबै बचत रकमको बिल रेकर्डै दिनुभएको छ अनि विद्यालयको निवेदन सहित छ कि उहाँले एक वर्षको उहाँको नानीको बच्चाको फी 37,900 रुपियाँ हुने रहेछ। 45,000 भएको भए म मेरो बच्चालाई एक वर्ष पढाउन सक्ने थिएँ म्याडम, यो कुरा मेरो राखिदिनु भनेर दिएको। यस्तो यस्तो छ हाम्रो देशमा, यस्तो यस्तो छ। हामी जनता कसरी बाँच्ने, हामी जनताले कसरी हाम्रा बच्चाहरूलाई पढाउने, हाम्रा बच्चाहरूलाई उनीहरूले केही गर्ने ठाउँसम्म पुर्याउने भन्ने कुरा चाहिँ हामीले सोच्न सक्दैनौँ कि एउटा बचत रकम फिर्ता मात्रै नभएर न बस्ने बास छ।
मतियारको भाषा बोल्न बन्द गर्नुहोस्। तपाईँ सम्झौता गरेर अहिलेसम्म कार्यान्वयन गर्न नसक्ने नैतिकताको आधारमा तपाईँले तुरन्त राजीनामा गर्नुपर्छ, नत्र यही समाजमा बस्नुपर्ने होला। यही पीडाले तर्पिरहेका, औषधि खान नपाएर तर्पिरहेको यो नागरिक चुप बस्दैन। तपाईँलाई दिएको त्यो कुर्सी यही सहकारी पीडितको आन्दोलन र रगतले तपाईँले पाएको हो, याद गर्नुहोस्। नत्र के थाहा तपाईँ मन्त्री बन्नुहुन्थ्यो कि हुन्थेन।
ल तपाईँको पैसा दिन्छु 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 भन्दा भन्दा आजसम्म पनि दिएन पैसा। त्यो पीडाले गर्दाखेरि मेरो श्रीमती कार्तिक 29 गतेको दिन प्यारालाइसिस हान्यो। त्यो पीडाले गर्दाखेरि त्यो असहाय पीडा भयो। अब अहिले श्रीमती यो के भन्छ रोगीको अवस्थामा छ। आज हामीसँग पैसा छैन, त्यो पैसा नभएर हामी चाहिँ राम्रोसँग इलाज गराउन सकेका छैनौँ।
तपाईँ दक्षिण कोरिया जानुहोस् त, त्यहाँका राष्ट्रपतिलाई प्रहरीले समाएर ल्यायो। यहाँ पार्टीका झोलेलाई पनि प्रहरीले समाउन सक्दैन। हिजो हरेकलाई जाहेरी दर्ता हुन्थ्यो, मैना सुनवारको मुद्दामा पनि सर्वोच्च अदालतले जाहेरी दर्ता गर भनेर आदेश गर्यो। अहिले कम्युनिस्टको विरुद्धमा कुनै ठाउँमा जाहेरी दर्ता हुँदैन।
ठगीका लागि नेपालमा जुन कानुन छ, 1 अर्ब ठगी गर्दा 1 करोड धरोटीमा छुट्न पाएपछि 1 अर्ब कसले ठग्दैन ल भन्नुहोस् त। 1 अर्ब ठग्ने, 1 करोड धरोटीमा निस्किने, जीवनभरि उसको 7 पुस्तालाई पुग्ने सम्पत्ति ठगेर कमाए भइहाल्यो। चाहे त्यो वैदेशिक रोजगारी होस्, त्यसमा पठाउनका लागि ठगी होस्, चाहे सहकारी होस्, विभिन्न यस्ता विभिन्न स्क्यामहरू भइरहेका छन्, खुलेआम ठगिरहेको छन् भने अब तपाईँहरू जति पनि ठगिनु भएको छ यसरी ठगिने होइन।
जुन अध्यादेश जारी भयो, यो अध्यादेशले तपाईहरुको सहकारी पीडितको पैसा आउँदैन। जसरी मैले योभन्दा अगाडि तपाईहरुलाई संविधान बनाउँदा, सहकारी ऐन 2074 बनाउँदा सहकारी ठग्नुपर्छ भन्ने दिमागमा राखेर जसरी संविधान र कानुन बनाइयो, त्यसै गरी यो अहिलेको अध्यादेश ल्याउँदा पनि सहकारी ठगेको कुरालाई वैधानिकता दिनुपर्छ भनेर यो अध्यादेशको विभिन्न दफामा है, यो विभिन्न दफामा त्यसको प्रावधान छ। उदाहरणलाई तपाईको दफा 131 कको 3 मा यो मुद्दा पुरै देवानी मुद्दा बनाउनु भयो उहाँहरूले। व्यक्तिको ऋण तमासुकी पैसा छ नि, र यहाँ के भन्छ भने उपदफा 3 को 1 बमोजिम मिलापत्र फैसला कार्यान्वयनको चरणमा समेत गर्न सकिनेछ। त्यसरी मिलापत्र भएमा प्रतिवादीलाई लागेको दण्ड जरिमाना बिगो तिर्नु बुझाउनु पर्ने छैन र कोइतको लगत समेत कट्टा हुनेछ। यो अहिलेको प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँको सहकारी विभागको अध्यक्ष डिबी उप्रेती जस्तो लाग्छ, के नाम छ उप्रेती, उहाँ अहिले पनि थुनामा हुनुहुन्छ। केबी उप्रेती अहिले पनि थुनामा हुनुहुन्छ। यो केबी उप्रेतीलाई छुटाउन बनाएको कानुन। अर्को यो संविधान सभाको सदस्य अहिले उहाँ पीडित हुनुहुन्छ हाम्रो दुईजना इच्छाबहादुर तामाङ, 13 अरबको छ। त्यही उहाँहरूले पैसाको गरेर त्यो इच्छाबहादुर तामाङलाई पनि छुटाउने नियत देखिन्छ यो अध्यादेशमा। हाम्रो देशमा अहिले कस्तो हो भने भ्रष्टाचार गरेको सम्पत्ति फिर्ता गरिदियो भने मुक्ति पाइन्छ। यो त समाजको विरुद्धमा गरेको अपराध हो नि।
समाजको विरुद्धमा अपराध गरेका कुराले अब उहाँलाई पैसा मिलापत्र पैसा पनि दिँदैन यिनीहरू। अब लगत अर्को छ फेरि उपदफा 1 बमोजिम मिलापत्र गर्दा एकभन्दा बढी प्रतिवादी भएकोमा सम्बन्धित बिगो प्रतिवादीको बिगो यकिन भएकोमा आफ्नो हकको बिगो भुक्तानी गरी मिलापत्र गर्न सकिनेछ। 10 जनालाई मुद्दा छ, 10 जनालाई मुद्दा छ भने एउटा चाहिँ अलिकति पार्टीवाला प्रतिवादी पऱ्यो, अनि त्यसले उसका चाहिँ झोलेहरूले गएर हप्काउँछन् त्यो जाहेरवालालाई, तँलाई गाउँमा बसेर दिन्न, मिलापत्र गर्न आइज, तँलाई हिर्काइदिन्छु मारिदिन्छु भनेर दबाब दिन्छन्। दबाब दिएपछि त्यो मान्छेको हकमा चाहिँ फेरि छुट्टै मिलापत्र गर्न पाइने रहेछ। सुरुदेखि नै मैले भनेको थिएँ नि, पहिली सहकारी ठगलाई कडा सजाय थियो 74 भन्दा अगाडि, बिगो बमोजिम जरिमाना हुन्थ्यो। अहिले 74 सालको सहकारी ऐनले बिगो बमोजिम जरिमाना होइन, बिगो अनि 70,000 मात्रै जरिमाना, 70,000 मात्रै जरिमाना हुन्छ। त्यो जरिमाना पनि यहाँ तिर्नु पर्दैन अहिले आयो। त्यसैले यो अध्यादेश जारी गर्दा पनि सहकारी ठगले नै सहकारी ठगीका मुद्दामा आफ्ना कार्यकर्तालाई मुक्त गराउने उद्देश्यले यो ऐन ड्राफ्ट भएको देखिन्छ। र देशभरिका जति सहकारी पीडित हुनुहुन्छ नि, सहकारी पीडित भ्रम नपर्नुहोस्। अब सरकारले अध्यादेश ल्यायो, हाम्रा पैसा आउने भए, अनि यो पैसाले हामी चाहिँ आफ्नो औषधि गरौँला, खानपिन गरौँला, छोरा नातिको बिहे गरौँला भनेर भ्रम नपर्नुहोस्। यो अध्यादेशले थप तपाईँहरूको पैसा जटिलता बनाइदियो। त्यसैले मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु, यो व्यवस्था हुन्जेली, यो संविधान हुन्जेली, यो सहकारी ऐन 2074 हुन्जेली तपाईँहरूको कुनै पनि पैसा फिर्ता आउँदैन। मैले योभन्दा अगाडि बारम्बार भने, कुकुरले खाएको मासु र नेताले खाएको पैसा फिर्ता आउँदैन। यो सहकारीमा टोटल नेता छन्। आज एउटा मात्रै उदाहरण दिनुहोस्, कान्तिपुर पत्रिकाको 9 पेजमा पल्टाउनुहोस् तपाईँहरू, त्यहाँ दुईटा अपराधका घटना छन्। एउटा ऋषिकेश पोखरेलको पिए, जसलाई प्रहरीले मुद्दा जाहेरी दर्ता गरेन, विराटनगरको उच्च अदालतले यसको जाहेरी दर्ता गर भनेपछि हिजो अदालतले पक्राउ पुर्जी जारी गर्यो। तपाईँ दक्षिण कोरिया जानुहोस् त, त्यहाँका राष्ट्रपतिलाई प्रहरीले समाएर ल्यायो, यहाँ पार्टीका झोलेलाई पनि प्रहरीले समाउन सक्दैन। हिजो हरेकलाई जाहेरी दर्ता हुन्थ्यो, मैना सुनुवारको मुद्दामा पनि सर्वोच्च अदालतले जाहेरी दर्ता गर भनेर आदेश गर्यो। अहिले कम्युनिस्टको विरुद्धमा कुनै ठाउँमा जाहेरी दर्ता हुँदैन। त्यसैको तलतिर अर्को समाचार पढ्नुहोस् तपाईँहरू। बिर्तामोड नगरपालिकाको केही एकजना मेयर हुनुहुँदो रहेछ एमालेका, शिवाकोटीजी, शिवाकोटीजी के नाम शिवाकोटी छ, तर उहाँ आफ्नै घरमा काम गर्ने केटीलाई जबरजस्ती गरेर हिजो अदालतले थुनिदियो।
शिवाकोटी,
हेर्नुहोस् त, त्यो पनि झन्डै झन्डै दबाबबाट मिलिसकेका थियो होला, तर जनदबाबको कारणले ती मान्छेलाई अदालतमा थुनियो। सहकारी भैरव उसको तपाईँको बागलुङको सहकारी हेर्नुहोस् त, एमालेको नेपाली छ,
देवकुमार नेपाली।
देवकुमार नेपाली। जम्मै एमालेका र काङ्ग्रेसका मान्छेले सहकारी ठगे, तपाईँहरूको पैसा ठगे। त्यसैले यो व्यवस्था हुन्जेली मुद्दा गर्न पाउनुहुन्छ। यहीँ हुनुहुन्छ दुईजना मुद्दा गर्ने भट्टराईजीहरू, म छु उहाँहरूको वकिल। कति वर्ष उहाँले मुद्दा जुत्ता खुवाइसक्नुभयो, 3-4 जुत्ता गयो होला। उहाँ इच्छाबहादुर तामाङ चाहिँ उसमा 5 स्टारको सुविधामा बसेको छ केन्द्र कार्यालयमा। त्यहाँ पैसा भएपछि जे पनि पाइँदो रहेछ, फेरि बाहिर बरु नपाइला त्यहाँ जम्मै थोक पाइन्छ कारागारमा। त्यो सुविधा लिएर आनन्द बसेको छ। अब 3-4 वर्ष जेल बसिदिन्छ, अनि पैसा पच्यो 13 करोड रुपियाँ बाहिर त कमाउन सक्दैन, जेल बसेर कमाइदिन्छ अब। त्यसैले 13 अरब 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 13 अरब। त्यसैले तपाईँहरू यो व्यवस्था र यो सरकारले हामीहरूले ठगेको, हाम्रो पैसा ठगेको पैसा ल्याउला, सरकारले ल्याइदेला, त्यो ल्याइदेला भनेर तपाईँहरूलाई आश यो कस्तो हुन्छ भने नि, सानो आश देखाइराख्नु पऱ्यो नि मान्छेलाई, नभए त आन्दोलन गर्छन्। ए हामीहरूले अध्यादेश ल्यायौँ, यो अध्यादेशले अहिले पैसा आउँछ, दियो त एउटा पैसा दियो, एउटा सहकारी अनुगमन कार्यालय भन्ने के छ एउटा अनामनगरमा सङ्कटग्रस्त, त्यही कार्यालयको जति अधिकार थियो त्यति मात्रै यसले प्रयोग गर्छ यो सहकारी। अर्को एउटा चाहिँ देखेको रहेछ यो ऐन अध्यादेश हेर्दा अब पार्टीका झोलेले जागिर खान पाउने भयो। यहाँ एउटा प्राधिकरण गठन भयो, त्यो प्राधिकरणको अध्यक्ष हुन लाखौँ पैसा आउँछ, त्यो पैसा चाहिँ तपाईँको बिक्छ सरकारले। अर्को एउटा भाँडो खडा गरौँ, पैसा कमाउने भाँडो, त्यो ठाउँमा सिओ हुन जान लागि, त्यसका अध्यक्ष हुनका लागि जसरी विद्युत प्राधिकरणमा ठेक्का बराबर हुन्छ त्यसरी नै यो सहकारी प्राधिकरणमा ठेक्का बराबर हुन्छ। त्यसैले मलाई तपाईँहरूले सरकारले अब अध्यादेश ल्यायो भए हामीहरूले पाइहाल्यो पैसा भन्ने भ्रममा नपर्नुहोस्। यो तपाईँहरूको आँखामा छारो हाल्ने हो। यो कहिले आयो भन्नुहोस् त? तपाईँको 14 गते, 6 दिन, 6 3 9 10 दिन भइसक्यो, एउटा केही भयो? 9-10 दिनमा त धेरै काम हुन सक्छ यहाँ, केही भयो त 9-10 दिन? खालि कोही आयो भने ए मैले अध्यादेश ल्याएँ अब तिम्रो पैसा आउँछ। तपाईँहरू यो भ्रम नपर्नुहोस्। यो व्यवस्थाले खाएको पैसा हो। खाने योजना अन्तर्गत संविधानमा सहकारी भनेर लेखियो। नेताले भाषण गरे, के भने गाउँ गाउँमा सहकारी, घर घरमा भकारी, गाउँ गाउँमा सहकारी, नेताका घरमा भकारी। जम्मै संसद सदस्यले यही सहकारीको पैसाबाट टिकट किनेका छन्, संविधान सभाको सदस्य भएका छन्, मेयर भएका छन्। अनि यो पैसा त पार्टी कहाँ पुग्यो? अन्ततोगत्वा कहाँबाट दिन्छन्? दिँदैनन्। त्यसैले म भन्छु यो व्यवस्था अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न आएको व्यवस्था हो। यो व्यवस्था अन्तर्गत तपाईँहरू सहकारी पीडितले न्याय पाउनुहुन्न, पक्का छ। यो मुद्दा लड्दा लड्दै अघि मैले भर्खर सुने उहाँलाई, कहिले भयो, कति भयो पेशी, पेशी नै चढ्दैन अरे। कति वर्ष भयो? 5 वर्ष भयो। 5 वर्ष उहाँहरूले मुद्दा लडिसक्नुभयो। उहाँ दुईजना हरेक दिन अदालत भेट्छु म उहाँलाई, पैसा परेको छ, कहिले आउँछ देखाउनुहोस् त, कुन सरकारले ग्यारेन्टी दिँदो रहेछ? त्यसैले यो तपाईँहरूलाई अल्मलाउने काम हुँदैछ। यो अध्यादेशले तपाईँहरूलाई कुनै पनि न्याय दिँदैन, किनभने यसमा सरकार संलग्न छ, सरकारका नेता संलग्न छन्। हरेक नेता र पार्टीले यो पैसा, यही भन्नुहोस् त, तपाईँको सहकारी उसको छ नि लेखा समितिको सभापति, लेखा समितिको काम के हो थाहा छ? कसैले गलत काम गर्ला, पैसा हिनामिना गर्ला, त्यो पैसा हिनामिना गरेको रहेछ भने म पक्रिन्छु भनेर लेखा समितिको सभापति राख्छ। लेखा समितिको सभापतिको हेर्नुहोस् त, स्वास्नीलाई बना छवि बच्ने, उनीहरूको टोटल मुद्दाको विषयवस्तु के हो भने जम्मै अपराध गरौँ भने जीबी राईले गरौँ, पैसा ल्याए त ल्याए, मैले कहाँबाट ल्याएँ मलाई के सरोकार, चोरेर ल्याए कि डाका गरेर ल्याए मलाई थाहा छैन, जीबी राई पक्ड न, जीबीलाई आफैले भगाइदिएछ। भनेपछि यो शुद्ध प्लानिङ गरेर गरिएको अपराध हो, योजनाबद्ध अपराध हो। सहकारी अघि मैले भने संविधान बनाउँदैखेरि योजनाबद्ध रूपमा राखियो र अहिले हुँदै हुँदै यो सहकारीको अध्यादेश आउँदा पनि योजनाबद्ध रूपमा त्यो ऐन ड्राफ्ट गर्नेले दिमागमा राखेको छ कसरी चाहिँ सहकारी डिपोजिटवालालाई ठग्न सकिन्छ, कसरी अल्मल्याउन सकिन्छ, कसरी आफ्ना मान्छेलाई मुक्त गराउन सकिन्छ, त्यो ध्यान दिएर कोही जरिमाना र बिगो पनि तिर्नु नपर्ने लेनदेन मुद्दा हो, तमासु गरेर दिएको पैसा हो यो। त्यसैले मेरो निवेदन गराई तपाईँ भ्रम नपर्नुहोस्। यसको एउटै औषधि तपाईँहरूले सशक्त रूपमा आन्दोलन गर्नुपर्छ। यो आन्दोलन अझ अब पुस सकिन आँटो, माघभरि पनि हुँदैन। फागुन लागेपछि सशक्त रूपमा ब्याङ्कवाला पीडित पनि आउनुहोस्, सहकारीका डिपोजिट पीडित अर्का सहकारी छन् फेरि, ती सहकारीको सहकारीवालाले तपाईँको चाहिँ 5 लाखको जग्गा 50,000मा लिलाम गरिदिएछ, ती सहकारी पीडित पनि आउनुहोस्। अहिले ब्याङ्कको 10 करोडको जग्गा 1 करोडमा लिलाम गरेको छ। अहिले सबभन्दा बढी अन्याय अत्याचार ब्याङ्कमा भएको कारणले यी जम्मै पीडित भेला पार्नुहोस्। यसमा राजनीति पीडितमा पनि जोड्नुहोस्, राजनीति एजेन्डा पनि राख्नुपर्छ। र यो व्यवस्था हुन्जेल यो सहकारीको पैसा नआउने हुनाले तपाईँहरूलाई मेरो निवेदन गराई अब तपाईँहरू भ्रम नपर्नुहोस्। यो कुनै दफाले हेर्नुहोस्, अरू दुई महिना पर्खिनुहोस्, मैले भनेको कुरो साँचो हुँदो कि हुँदो रहन्छ। कुन सहकारीले यी दुईजना मान्छे त यी हुनुहुन्छ, कसले पैसा दिँदो रहेछ हेरौँ त उहाँको। अब राज्यले दिएला भन्ने तपाईँले भ्रम परेको छ भने राज्य तलब खुवाउने पैसा छैन, पेन्सन दिने पैसा छैन, ऋण काटेर खुवाएको छ।
यो राष्ट्र ऋण भनेको राष्ट्रले उठाएको ऋण हो नि, त्यो ऋण काटेर विदेशीका तपाईँको पश्चिमाले दिएको अनुदानबाट कति दिन राज्य चलाउनुहुन्छ? त्यसैले राज्यले तपाईँलाई 5 पैसा दिँदैन। यी सहकारी पीडितले जुन ठगले तपाईँहरूको पैसा खाएको कारणले तपाईँ भ्रम नपर्नुहोस्। यो कार्यक्रम गरिदिनु भयो, मलाई बोलाइदिनु भयो र बोल्न दिनुभयो। आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
त्यो राजनैतिक दलहरूलाई संविधानले निर्धारण गरेको आफ्नो कर्तव्य पुरा गर्न सकेको छ छैन भने त्यो राजनीतिक दल नै होइन। त्यो अर्थमा म राजनीतिक दलहरूको अलली मात्रै होइन, घोर विरोधी हुँ, कट्टर विरोधी हुँ। जुनसुकै राजनीतिक दलको पनि लुट्ने, ठग्ने, देशद्रोह गर्ने र आपराधिक कर्मभन्दा एउटा सकारात्मक काम गरेको देखाउनुहोस् मेरो अगाडि। भ्यू टावर बनाएको कुरा चाहिँ नगरिदिनु होला। त्योदेखि बाहेकको अन्य कुनै सकारात्मक काम यो देश र जनताको हितमा गरेको छैन। त्यसैले राजनीतिक दलको विरोध गर्नुपर्ने आवश्यकता छ। राजनीतिक दलभित्र रहेका नेताहरू त्यसको विरोधी पनि हुनु हुँदैन, तर नेता नेता जस्तो भएन विरोधी हुनु हुँदैन। नेता नेता जस्तो रहेन, उसले गरेको कर्मको आधारमा हेर्ने हो भनेदेखि ऊ देशद्रोही हो, अपराधी हो, भ्रष्ट हो, ठग हो। त्यो हामीले नेताको विरोध गरेको होइन, हामी त्यसको विरोध गर्छौँ, ठगको विरोध गर्छौँ, अपराधीको विरोध गर्छौँ, देशद्रोहीको विरोध गर्छौँ। त्यो अर्थमा सरकारको पनि विरोधी हौँ, राजनीतिक दलको पनि विरोधी हौँ, अनि त्यस पछाडि यो राजनीतिक दलभित्र रहेका कथित नेताहरूको पनि विरोधी हौँ, किनभने तिनीहरू नेता रहेनन्, तिनीहरू राजनीतिक दल रहेनन्। राजनीतिक दलमा त तपाईँहरूलाई म एउटा कुरा भनिदिउँ, सङ्गठन खोलेर अपराध गरे, त्यसैले त्यहाँ सङ्गठित अपराध अन्तर्गत कुनै जमानामा मुद्दा पनि चलाउँछौँ हामी राजनीतिक दलको विरुद्धमा। अब मैले मेरो भनाइलाई टुङ्ग्याउँछु। यो सहकारी पीडितहरूले अन्य नागरिकहरू जो राज्यबाट र सरकारबाट राजनीतिक दलबाट पीडित छन् तिनीहरूसँग कोअर्डिनेसन गरेर ठुलो मासमा यो राज्य सत्ताको विरुद्ध आन्दोलन नगर्ने हो भनेदेखि हामी पीडितहरूलाई न्याय प्राप्त हुने अवस्था छैन। लोक कल्याणकारी राज्य भएका देशहरूमा त्यो रहेछ। अब यहाँ पनि म तपाईँहरूलाई एउटा ज्वलन्त उदाहरण भन्यो, पैसा नभएको राज्य कोषसँग संविधान सभाको दोस्रो संविधान सभाको तपाईँहरू त्यस बेलाको रेकर्ड पल्टाएर हेर्नुहोस्, भत्ता सांसदहरूको 601 जना सांसदहरूको भत्ता बढाउनको लागि कानुनले रोकेको रहेछ। राति बसेर संविधान सभाको बैठक राति गरेर आफ्नो भत्ता त्यहाँको सांसद 601 जनाले आफैले बढाएर भोलिपल्टदेखि खल्तीमा पैसा राज्य कोषबाट हालेर गएका छन्। पैसा नभएको होइन भनेको कानुन आफ्ना हितमा लागू गर्नु पर्यो भने त एक रातमा पनि कानुन निर्माण गर्न सक्ने रहेछन्। अर्को सन्दर्भ, झलनाथ खनाललाई सर्पपालनको लागि 72 करोड रुपियाँ कहाँबाट गएको? खड्गप्रसाद ओलीको खल्तीबाट गएको हो। खड्गप्रसाद ओलीको स्वयं किडनी फेर्नको लागि पैसा कहाँबाट गएको? खड्गप्रसादले त्यो तेह्रथुमको 5 थरको घर बेचेर ल्याएको हो। अनि सुजाता कोइरालाले 50 लाख रुपियाँ स्वास्थ्य मन्त्रालयबाट कहाँबाट पाएको? उनले गिरिजा प्रसाद कोइरालाका कपाल उखेलेर बेचेर ल्याएको हो त्यो पैसा? होइन नि। यी धनाढ्य अरबपतिहरूलाई राज्य कोषबाट उपचारको नाममा अरबौं रकम अहिले तपाईँ यो गणतन्त्र भन्ने व्यवस्था आइसके पछाडि प्राप्त गरेको रकम हेर्नुहोस्, सूचाङ्कमा डाटामा अरबौं रकम उनीहरूले खाइसकेका छन्। त्यो आवश्यक थियो? थिएन। यो त आवश्यक थियो नि। बच्चा पढाउन पाएको छैन, बिरामी हुँदाखेरि स्वास्थ्य उपचार गर्न पाएको छैन भने राज्य कोषबाट यस्तो अवस्थामा सङ्कटग्रस्त पीडितहरूलाई घोषणा गरेर त्यसलाई एउटा नेचुरल डिजास्टर, प्राकृतिक प्रकोपबाट पीडित जसरी हुन्छन् नागरिकहरू कुनै कुनै समयमा, त्यो प्राकृतिक प्रकोपबाट पीडित भएको अवस्था जस्तै गरी यो वित्तीय संस्थाहरूबाट पीडित भएका नागरिकहरूलाई एउटा कोष खडा गरेर राज्य कोषबाट अहिले भरणपोषण गर्नुपर्ने, रकम फिर्ता गर्नुपर्ने, अनि त्यस पछाडि राज्यले नै यो अध्यादेश फध्यादेश केही पनि चाहिँदैन थियो, राज्यले नै कानुनद्वारा नै ती सहकारी ठग्नेहरूलाई ठगहरूबाट, उनीहरूको जायजथाबाट, उनीहरूको सम्पत्तिबाट, चलचल सम्पत्तिबाट, घर घरानाबाट र प्राप्त हुन नसकेमा 3 पुस्तासम्मबाट असुल उपर गर्न पाउने भन्ने कानुनी व्यवस्था किन नबनाउने?
म अलि अगाडि यहाँहरूसँग कुरा राख्नका लागि अलि अगाडि नै मेरा कुराहरू राखिदिनु भयो, किनभने आज धेरै कुराहरूको खुलासा गर्नुपर्नेछ। यहाँ तपाईँहरू पनि, मलाई त अनुभव छ, लामो समयदेखि अनलाइन मिडियामा नेसनल मिडियामा पनि काम गर्दै आएको हो, तर जब अवसर हेरियो अनलाइन मिडियामा, त्यस पश्चात सुरुदेखिका दिनहरूदेखि अनलाइन मिडियामा आबद्ध भएर मैले काम गर्दै आएको थिएँ। धेरैजना यहाँ मेरा साथीहरू, मसँगै काम गर्नुभएका अन्य भाइहरू र आदरणीय व्यक्तित्वहरू जो मभन्दा सिनियर जुनियर सबै हुनुहुन्छ। अब मलाई लाग्छ अब तपाईँ हाम्रो दिन पनि जसरी सहकारी पीडितहरूको घाँटी निमोट्ने काम भएको छ, त्यसरी अब तपाईँहरूको पनि त्यो दिन आउँदैछ, याद गर्नुहोला। जुन अध्यादेशमा आज सहकारी बचतकर्ता पीडितहरूलाई तत्काल भएको समस्या समेट्नु पर्ने थियो, त्यो समेटिएको छैन। दीर्घकालीन अवस्थामा केही कुराहरू सकारात्मक आएका छन्, त्यसलाई सम्मान गर्नुपर्छ। हामी विरोधीका मात्र पात्र भयौँ भन्ने कुराको गलत म्यासेज जान सक्छ। यसले हेर्दाखेरि कतै कुनै न कुनै दलको समर्थन या विरोध गरेको हो कि भन्ने कुरा देखिन सक्छ। सुरुका दिनदेखि अहिलेसम्म हामी न त अहिले रहेको सरकारको विरोध गरेका हौँ, न त विगतका कुनै सरकारमा रहेका दलको, सरी म अलिकति मेरो शब्दलाई सच्याउन चाहन्छु, न त हामीले
समय एकैजनाको हुँदैन। सत्यको अगाडि गलत गर्नेले घुट्ना टेक्नै पर्छ। यो मैले बोलेको मात्रै होइन, इतिहास साँची छ छैन? यहाँहरूले हेर्नु भएको छ, विगतका इतिहास हेर्नु भएको छ। असत्य त एक दिन न एक दिन असत्यले हारेकै छ नि भने अब तपाईँहरू सत्यका लागि सङ्घर्ष गर्नुहोस्। यो 4 लाखको जग्गालाई 40 लाख हालेर तपाईँहरू जग्गामा सेटलमेन्ट भन्ने खालका यी बिचौलियाहरूको कुरामा नलाग्नुहोस्। 1 करोड लिनु छ भने 20 लाखको जग्गालाई 1 करोडमा सेटलमेन्ट भनेर यसरी चाहिँ जति पनि ठगी धन्दा, अर्को ठगी धन्दा जुन मौलाएको छ, यहाँ त सजिलो देखियो। सजिलो, सबभन्दा सजिलो त के देखियो भने ठगीका लागि नेपालमा जुन कानुन छ, 1 अर्ब ठगी गर्दा 1 करोड धरोटीमा छुट्न पाएपछि 1 अर्ब कसले ठग्दैन ल भन्नुहोस् त। 1 अर्ब ठग्ने, 1 करोड धरोटीमा निस्किने, जीवनभरि उसको 7 पुस्तालाई पुग्ने सम्पत्ति ठगेर कमाए भइहाल्यो। चाहे त्यो वैदेशिक रोजगारी होस्, त्यसमा पठाउनका लागि ठगी होस्, चाहे सहकारी होस्, विभिन्न यस्ता विभिन्न स्क्यामहरू भइरहेका छन्, खुलेआम ठगिरहेको छन् भने अब तपाईँहरू जति पनि ठगिनु भएको छ यसरी ठगिने होइन। अब यस्ता ठगहरूलाई ठगे बापतको कडाभन्दा कडा जरिवाना, ठगे बराबरको 10 गुणा जरिवाना र कममा पनि उसको ठगी गरेको रकम हेरेर 100 वर्षसम्म कैद हुने व्यवस्था जबसम्म हुँदैन तबसम्म यो ठगी धन्दा चलि नै रहन्छ। मनोबल बढ्छ। यहाँ रोजगारी छैन, यहाँ जागिरी छैन, ठग्न सजिलो देखेपछि युवाहरू नै अहिले ठग्ने धन्दामा लाग्नुपर्ने कतिपय बाध्यता बनेको छ भने यस्तो खालको बाध्यता सिर्जना गर्ने सरकारमा रहेका र ठग्नेहरूलाई प्रोत्साहन गर्न यी सरकारमा रहेका नेताहरू। मैले 1-2 दिन अगाडि हेरेँ, सहकारी मन्त्री बलराम अधिकारीज्यूको अभिव्यक्ति हेरेँ, मलाई लाग्यो सहकारी मन्त्री बलराम अधिकारीज्यू तपाईँ सुध्रिनुहुन्न भने जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ सहकारी पीडितले तपाईँलाई अब ठिक पार्छन्, हो कि होइन? यहाँ आउनुहोस्, तपाईँहरू अगाडि आउनुहोस् त, ल तयार हो कि होइन तपाईँहरू त्यहीँ पुग्न? खै उठ्नुहोस्, पीडितहरू यता आउनुहोस्, सबैलाई देखिनुहोस्, अगाडि आउनुहोस्, ल हेर्नुहोस् उहाँहरूको पीडा, उहाँहरूले भन्नुहुन्छ अब के गर्नुहुन्छ भन्नुहोस्। यहाँ आउनुहोस्, वृद्धहरू आउनुहोस्, ल भन्नुहोस् के गर्नुहुन्छ अब तपाईँहरूले? अब यस्तै खालका अभिव्यक्ति दिने। अनि उहाँको भनाइ के छ थाहा छ? सहकारी मन्त्रीज्यूले के भन्नुहुन्छ? सहकारी राम्रै चलेका छन्, भ्रम सिर्जना गरिएको छ। हल्ला हुइयाको पछि नलाग्ने, सहकारी राम्रै चलेका छन्। मतियारको भाषा बोल्न बन्द गर्नुहोस् तपाईँ। सम्झौता गरेर अहिलेसम्म कार्यान्वयन गर्न नसक्ने नैतिकताको आधारमा तपाईँले तुरन्त राजीनामा गर्नुपर्छ, नत्र यही समाजमा बस्नुपर्ने होला। यही पीडाले तर्पिरहेका, औषधि खान नपाएर तर्पिरहेको यो नागरिक चुप बस्दैन। तपाईँलाई दिएको त्यो कुर्सी यही सहकारी पीडितको आन्दोलन र रगतले तपाईँले पाएको हो, याद गर्नुहोस्। नत्र के थाहा तपाईँ मन्त्री बन्नुहुन्थ्यो कि हुन्थेन। हामी हिजो सडकमा हुँदै गर्दा तपाईँहरू नै समर्थन गर्ने, विभिन्न बेलामा चाहिँ तपाईँहरूले पनि समर्थन जनाएको होइन। आज खै त समाधान? हामी पार्टी विरोधी थिएनौँ, नेता विरोधी थिएनौँ, तर जो जो सरकारमा आउँछ मन्त्री बन्छ त्यसले समाधान गरेर भने त्यो जुनसुकै पार्टीको होस्, हाम्रो विरोध रहि नै रहन्छ। हामी निष्पक्ष ढङ्गबाट अगाडि बढेका हौँ। के गर्नुहुन्छ भनिदिनुहोस् त।
हामी लखेटेर उसलाई चाहिँ देश बाहिर गर्छौँ,
उहाँहरूको बोली सुन्नुहोस्, यो मैले भनेको होइन।
जुनसुकै कार्यक्रममा ऊ भए पनि हाम्रो बचत रकम फिर्ता नभएसम्म हामीले सहकारी मन्त्रीलाई हामी पिछा गर्न छोड्ने छैनौँ।
बरु ज्यान जाओस् हाम्रो।
उसले हामीले गरेको बचत रकम उसले जसरी पनि हामीलाई फिर्ता गराउनै पर्छ। हामीले खाई नखाई बालबच्चाको भविष्यको लागि राखेको बचत रकम हो। हामी सारा जुनसुकै सहकारीमा बचत गरेको भए पनि हामीले गरेको बचत रकम हामीले फिर्ता पाउनै पर्छ।
पाउनै पर्छ, पाउनै पर्छ।
सुनिसक्नु भएको छ यहाँहरूले त्यो आवाज। पछाडिबाट तपाईँहरू धेरै भए भएर आउन सक्नु भएन पीडितहरू, उहाँहरूको पीडा पछाडिबाट अहिले अन्तिममा खिच्न पनि सक्नुहुन्छ। यो कसैलाई चाहिँ नाटक गरेर फिल्मी शैलीमा एक्टिङ सिकाएर ल्याइएको होइन, भित्र दन्किएको आगो बोलेको हो। त्यो आगो जलिरहेको छ, उहाँहरूको भित्र आत्मा पोलिरहेको छ, पटक पटक विस्फोट भएको छ, मन थामेर बस्नु भएको छ। ले भर्खरै मात्र यहाँहरूले हेर्नु भएको छ र हामीले पनि सञ्चार माध्यममा हेऱ्यौँ, यो कुराहरू थाहा थिएन। यो राष्ट्रिय सहकारी बोर्डले केही समय अगाडि यो महोत्तरीको गौशालामा गाई पाल्ने भनेर 15 करोड अनुदान ल्याएर रहेछ है, त्यो पचाएछ है। त्यो त अब भर्ती केन्द्र हो भन्ने सबलाई थाहा छ। त्यहाँ कार्यकर्ता नेता पाल्ने होइन, त्यहाँबाट सकेसम्म आफ्नो सरकार भएको बेला यताबाट अनुदान भन्ने, अनि त्यो सबै विभिन्न बहानामा पचाउने। तर यता हेर्दाखेरि हेर्नु भएको छ केही काम गरेको छ त छैन। काम त 15 करोड दिए पनि पचाउने, 4 करोड दिए पनि पचाउने, जे जे मन लाग्छ त्यो पचाउने रहेछ होइन। आज ती सबै जति जति पैसा पचाएका छन् त्यो सबै पैसाहरू अब सहकारी पीडितको खातामा ल्याएर राख्नुपर्छ र जसले पचाए तिनलाई पनि कानुनी दायरामा ल्याउनु। अर्को कुरा, सहकारी मन्त्री बलराम अधिकारीज्यूले के भन्नुभयो भने सहकारी बोर्ड छ, सहकारी महासङ्घ छ, नेप्सोन छ, लागौँ। ए नेप्सोनको योभन्दा अगाडिका चाहिँ अध्यक्ष होइन, तपाईँहरूलाई थाहा छ केपी उप्रेतीज्यू आज जेलमा हुनुहुन्छ। कहिले भन्नुहुन्न उसले गलत गर्यो भन्नुहुन्न, ओ त्यो नेप्सोन सबै राम्रै छ। आफ्नो पार्टीको कार्यकर्ता नेताले जति जे गरे पनि खुलेआम आँखा अगाडि बलात्कारै गरिदिए पनि त्यो बलात्कार हो नभन्ने। म देख्नु भएको थियो, देखेको थिएन, म त थाहा छैन, हो र भएको थियो, ल ए भा है हो रहेछ, ए गलत गरे रहेछ भने नसुन्ने तरिकाले त्यो पनि। अनि अगाडि गयो भने त मलाई थाहै थिएन, हो र होला र, यस्तो चाहिँ यस्तो अभ्यास त्यसैले अब चल्दैन। र यहाँहरू सबैजनाले छ नैतिकता देखिन्छ, तपाईँहरूलाई लाग्छ नैतिक छ, नैतिकता भएको भए आज केही न केही यस्तो पीडा भइरहेको बेला, देश आर्थिक सङ्कटमा भएको बेला नचाहिँदो नचाहिँदो कुराहरू यो अध्यादेशमा ल्याएर पीडितलाई समेट्दै नसमेटेर कतिपय कुरा पीडितलाई चाहिँ च्यालेन्ज गरेको जस्तो, त्यो 20-21 महिना अगाडिदेखिको आन्दोलनलाई हेपेको जस्तो, यो चाहिँ कदापि सही हुँदैन हामीलाई। यहाँहरूलाई लाग्यो होला र यो सरकारलाई लाग्यो होला यसलाई कुटियो, यसको ज्यान बाँच्यो, मलाई तिमीहरूले मार्न सक्दैनौ जबसम्म मेरो समय आउँदैन। कसैले मेरो मृत्यु चाहेर गर्न सक्दैन र मार्न पनि सक्दैन। जुन दिन मलाई भगवानले मेरो समय तोकेको छ त्यो दिन मेरो मृत्यु हुन्छ। तिमीहरूले मलाई, तिमीहरूको गोली, तिमीहरूको चाहिँ भाला, तिमीहरूको चाहिँ त्यो डन्डा र तिमीहरूले खटाएको त्यो प्रहरीले मेरो ज्यान लिन सक्दैन। यति भन्दै गर्दा सिङ्गो प्रहरी सङ्गठनप्रति यो औँला तेर्साएको जस्तो लाग्ला। म सम्मान गर्छु नेपाल प्रहरीलाई, हाम्रो सुरक्षाका लागि नेपाल प्रहरी हो। तर जो जो यी सरकारमा रहेका जो सहकारी ठगका मतियारहरूको आदेशमा यदि हामीमाथि धावा बोल्ने र ज्यान लिने प्रयास हुन्छ भने त्यस्तो प्रहरी चाहिँ भोलि दिन आउँछ, समय आउँछ। सधैँ एउटैको समय रहँदैन, सधैँ समय तिमीहरूको मात्रै बलवान हुन सक्दैन। हो, म जे चाहन्न थिएँ आज त्यस्तै सोच्न गइरहेको छु। म देशभक्त युवा, म यो देशलाई आफू आफ्नो यो भौतिक शरीरभन्दा पनि, मेरो प्राणभन्दा पनि प्यारो मान्छु। त्यसैले म विदेशिएको छैन। म पनि 8-10 लाख रुपियाँ विदेशिएर कमाउन सक्थेँ, अमेरिका युरोपतिर रहन सक्थेँ, तर यो मलाई रहर छैन। जे छ खोले खाए पनि, सिस्नो खाए पनि, सुक्खा नुनसँग रोटी खाए पनि आफ्नै माटो प्यारो छ, म यहीँ बस्छु भन्ने हेतुका साथमा आफ्नो राम्रै चलिरहेको मिडिया हाउसलाई त्यागेर विगत 21 महिनादेखि निरन्तर सबै कुरा आफ्ना खुसी रहर सबै थोक यहाँहरू धेरैलाई थाहा छ, मेरो राम्रै इन्कम सबै कुरा छोडेर आज म निरन्तर कहिले 108 दिन, कहिले 73 दिन, कहिले 38 दिन अनसन हिरासत 24 घन्टा सडकमा त्यो धुलो र धुवामा बसेर केवल न्यायका लागि लडिरहेका छौँ र म लडिरहेको छु। तर त्यसको कुनै मूल्य हुँदैन रहेछ। इमान्दार मान्छेको यहाँ कुनै मूल्य हुँदैन रहेछ। केवल जहाँ पनि के देखियो भने क्षणिक भरको पैसा, आफ्नो जीवन खुसी बनाउन पाए भयो। लुटेर हुन्छ, ठगेर हुन्छ, जसरी हुन्छ आफ्नो जीवन सुखमय बनाउन पाए भयो। त्यसरी त हुँदैन नि। हेर्नुहोस्, म भन्न चाहन्छु, सहकारी ठग र मतियार र जुन जुन राजनीतिक दलले यी मतियार सहकारी ठगहरूलाई संरक्षण गरिरहनु भएको छ, तपाईहरूको दिन अब दिनगन्ती सुरु हुँदैछ। अहिलेसम्म त म स्वतन्त्र रूपमा निष्पक्ष ढङ्गबाट सहकारी पीडितलाई, सहकारी पीडितको मात्रै आवाज बनेर बस्नुपर्छ भन्ने थियो। तर अब बिस्तारै सङ्केत के हुन थाल्यो भने अब तिमीहरूसँग प्रतिस्पर्धी भएर साँच्चीकै राजनीतिको खेलोमेलो गर्नुपर्ने र तिमीहरूलाई त्यहाँबाट घिसारेर सडकमा ल्याएर त्यो स्थानमा गएर तिमीहरूलाई फेरि जसरी हामीमाथि आज राज्यको शक्ति दुरुपयोग गरेर हामीमाथि दमन गरेका छौ, त्यही शक्तिबाट तिमीहरूलाई जेलको कालो त्यो कस्टडीभित्र राखेर अनि तिमीहरूका ती तीन पुस्तेसम्मका सम्पत्ति जो विदेशसम्म राखेका छौ ती सबैलाई जफत गरेर अनि पीडितलाई दिने वातावरण सिर्जना हामीले गर्नुपर्ने भयो। र यहाँ धेरैले हेर्नुभयो, अध्यादेश हेर्नुभयो होला, आएको अध्यादेश हामीलाई लागेको थियो अध्यादेश आयो, अध्यादेश आउँदा निकै खुसी भयौँ। हामीले सोच्यौँ अब त ओहो नेपाली काङ्ग्रेस एमाले अब समर्थन गर्नुपर्छ है, राम्रो काम गर्यो त। हामीले जहाँ शङ्का गरेका थियौँ त्यसले त राम्रो काम गर्यो। जब अध्यादेशका पन्ना पन्ना जब पल्टाउँदै गयौँ, लाग्न थाल्यो वाह यस्तो पनि हुन्छ, कम्युनिस्टले चलाएको सरकारमा यस्तो हुन्छ, नागरिक नागरिकलाई नै यसरी जिउँदै मार्न पाइन्छ? यो हो हिजो पुर्खाहरूले हिजो चाहिँ कैयौँले रगत बगाएर आज जुन जुन व्यक्तिले सरकार चलाएका छन् उनीहरूले यो मौका पाउनु भएको छ भने कि यही दिन देख्नका लागि थियो?
तयार छौँ हामी। मैले जिन्दगीभर 35 वर्ष चाहिँ नेपालको सरकार लुगरमा बसेर कमाएर ल्याएको पैसा त्यहाँ परेको छ। मेरो घर जग्गा बेचेको पैसा अहिले हेर्नुहोस् त, हाम्रो चाहिँ म यानि बाली कति तिर्छ र एक रोपनीमा चाहिँ 1.23 पाथी हो। अब त्यो राखेर के गर्ने भनेर जग्गा बेचिदियो, पैसा चाहिँ सहकारीमा ब्याज आउँछ भनेर लोभमा राखिदियो, घर बेच्यो त्यहाँ सहकारीमा राखिदियो, सबै लुटाखेर त अब साँच्चै भन्नु म एउटा कर्मचारी पेन्सन नआउने भए त म त नागै हुने रहेछ, बुझ्नु भएन? कति जनताले चाहिँ नाङ्गै परेको छ, यिनीहरूले सडकमा आउन बाध्य पारिदिएको छ यो सरकारले। त्यसो पनि सरकार हुन्छ र? यो एउटा चाहिँ के सरकार भने यहाँको म चाहिँ अचम्म लाग्छ। न चाहिँ एउटा इन्डिया जस्तो चाहिँ यो गणतन्त्र जस्तो छ, न चाहिँ एउटा चाइनाको जस्तो चाहिँ जुन चाहिँ साम्यवाद के छ होइन त्यस्तो छ। यो चाहिँ खिचडी के पनि होइन, त्यो पनि होइन, ऊ पनि होइन, यो पुरुष पनि होइन, महिला पनि होइन, नपुंसक सरकार हो यो चाहिँ, बुझ्नु भएन? त्यसैले चाहिँ म के अनुरोध, अब त अहिले पनि समय छ, यो सरकारले अझै पनि समय छ, सुध्रिनुहोस् तपाईँ, बुझ्नु भएन? जनताको पीडा सुन्नुहोस्, जनता कति पीडित छन्, मरिरहेका छन् मान्छे चाहिँ औषधि उपचार गर्न नपाएर। हेर्नुहोस् त, एकजना चाहिँ हाम्रै चाहिँ बचतकर्ता 1 करोड 35-36 लाख भएको 5 लाख रुपियाँ चाहिँ सहकारीबाट लिन नसकेर मृत्युवरण गर्नु पर्यो। योभन्दा दुःख के हुन्छ? अरू हामीले थाहा नभएको त कति छन्, कति डिप्रेसनमा गएको थाहा छ मलाई, कति चाहिँ रोइरहेको छ, दाइ के गर्ने, पैसा आउँछ कि हुँदैन, मेरो त सर्वस्वै खतम भयो, उता घर बेचेर आएको विराटनगर, यहाँ घर किन्छु भनेर आएको, तर चाहिँ पैसा राखेँ न यहाँ घर किन्न सक्यो, उता पनि घर सक्यो अरे। हेर्नुहोस् त, यस्तो दुःख त एउटा सानोतिनो मैले चाहिँ इक्जाम्पल दिएको हो। त्यस्तो दुःख धेरै छन्। हामी चाहिँ अझ गहिरेर चाहिँ अब भन सबै बचत गर्न गयो भने दुःखै दुःख मात्र चाहिँ देख्छौँ हामी। सुखी चाहिँ यो चाहिँ ओली सुखी छ, सोली चाहिँ दरबारमा बसेर आनन्द बसेको छ, अरू सबै जनताहरू दुःखी छन्। त्यसैले अब एकजुट हुनैपर्छ हामी। म चाहिँ महासङ्घलाई पनि के अनुरोध गर्छु भने हाम्रो आन्दोलन 3-4 पटक गरिसक्यो हामीले, बुझ्नु भएन? तर आन्दोलनलाई कुनै सुनवाई नै भएन भने वास्तै गरेको छैन। एउटा न्युजमा पनि पत्रकार साथीहरूलाई अनुरोध गर्छु, त्यो अब भनौँ न हाम्रो चाहिँ अब राष्ट्रिय पत्रिकामा आउनुपर्ने हुने कुराहरू पनि आएको छैन, बुझ्नु भएन? न्युजमा पनि यही सरकारले चलाएको छ नि ठुलो ठुलो पत्रिकाहरू, एमाले माओवाद कङ्ग्रेसको चाहिँ पत्रकार हुन्छ होइन। त्यो अब तपाईँहरू पत्रकारले अनुरोध के भने अब फेदभाव जनताको लागि तपाईँहरू उठ्नै पर्छ। जब तपाईँहरू जनताको लागि उठ्दैन हामीहरू दुःख चाहिँ निवारण हुँदैन, हामी अझ पनि बढी दुःखी हुन्छौँ। अब समय आइसक्यो, बुझ्नु भएन? जति लुट्यो लुट्यो, अब लुट्न दिनु हुँदैन। यिनीहरूलाई कटघरामा ल्याएर सडकमा ल्याउनुपर्छ। अहिले महलमा बसिरहेका छ सबै चाहिँ जनता, अब जो छ नि अपचलन गर्नेहरू महल 1 करोड 1.5 करोडको चाहिँ गाडी लिएर आरामसँग बसिरहेका छ, बुझ्नु भएन? जबसम्म उनीहरूलाई सडकमा ल्याउन सक्दैनौँ हाम्रो आन्दोलन जारी हुन्छ, हामी जारी गर्नुपर्छ। एउटा महासङ्घको मात्र चाहिँ नभएर अब सबै आन्दोलनकारी एकै ठाउँमा आउँ, म यहीँबाट आह्वान गर्न चाहँ, हामी एकै ठाउँमा हामी एउटै उद्देश्य सबैको चाहिँ पीडा चाहिँ निवारण गर्न, पीडाहरू विभिन्न किसिमका चाहिँ पीडा छन् यहाँ, सबैको पीडा चाहिँ एकै ठाउँमा आएर सरकार विरोध चाहिँ हामी जानैपर्छ, जानैपर्छ, जानैपर्छ। यति भन्दै म चाहिँ बिदा हुन्छु। धन्यवाद।
रामप्रसाद भगत हो। म चाहिँ आफ्नो के छ भने पेसा चाहिँ क्लिनिकको पेसा छ। मेरो छोरा चाहिँ डाक्टर छ, क्लिनिक खोलेको छ ग्वार्कोमा। मेन के छ भने हामीहरू चाहिँ त्यो मेसिन बिग्रेको बेलामा त्यहाँ पैसा जम्मा गर्दै राखेका थियौँ। त्यो पैसा पाउनको लागि चाहिँ कतिचोटि हामी प्रयास गऱ्यौँ, कतिचोटि माग गर्दाखेरि ल तपाईँको पैसा दिन्छु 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 भन्दा भन्दा आजसम्म पनि दिएन पैसा। त्यो पीडाले गर्दाखेरि मेरो श्रीमती कार्तिक 29 गतेको दिन प्यारालाइसिस हान्यो। त्यो पीडाले गर्दाखेरि त्यो असहाय पीडा भयो। अब अहिले श्रीमती यो के भन्छ रोगीको अवस्थामा छ। आज हामीसँग पैसा छैन, त्यो पैसा नभएर हामी चाहिँ राम्रोसँग इलाज गराउन सकेका छैनौँ। त्यस्तो पीडा दिइरहेछ सहकारी संस्थाले। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ बडा चाहिँ यसलाई चाहिँ मूल रूपमा लिएर चाहिँ अगाडि बढाइदिनु पर्यो। यही मेरो सबभन्दा ठुलो यो छ, यो गुनासो छ।
म चाहिँ प्रस्परस बचत तथा ऋण सहकारीबाट कोटेश्वरबाट ठगिन पुगेको रिता भट्टराई बस्नेतको तर्फबाट नमस्कार। सधैँभरि आज 21 महिनासम्म हामी रोडमा आन्दोलन गर्दै अनसन बस्दै आजसम्म आउँदाखेरि सरकारले हामीलाई आश देखाएको थियो, अब तपाईहरूको बचत फिर्ता गर्नेछौँ हामी कानुन बनाएर भनेर। हामी डिप्रेसनमा पुगेका, घरबार विहीन भएका, कोठामा बस्न नपाएर कोठाबाट घरबेटीले निकालेका मान्छेहरू धेरै खुसी भएका थियौँ। तर सरकारले कानुन बनायो, जबकि हामी पीडितहरूलाई पीडामाथि चोट दियो, त्यो चोटमा पनि अझ खोर्सानी दल्ने खालको कानुन निकाल्यो। जो पीडक थियो, प्रतिवादी थियो, उनीहरूको पक्षमा उनीहरूलाई न्याय दिने खालको, उनीहरूलाई सपोर्ट गर्ने खालको कानुन आयो। त्यसैले झन् हामी पीडामाथि पीडित छौँ र हामी नेपाली जनता पीडित होइनौँ, हामीलाई राज्यले नै पीडित बनाएको हो। हामी जनता गरिब थिएनौँ, राज्यले नै गर्दाखेरि हामी गरिब भएका हौँ भन्ने कुरा चाहिँ राज्यको यो अहिलेको शासन देख्दाखेरि लाग्छ कि उनीहरूले यो एकदमै राज्यमा बसेर उनीहरूले जनतालाई सुरक्षित गर्ने, देशमा विकास गर्ने नभएर उनीहरूले उल्टै जनताहरूलाई पीडा दिने राजनीति खेल, एउटा रणनीति खेल खेलेको देख्न र बुझ्न गइरहेछु। र मेरो सहकारीबाट एकजनाको 45,225 रुपियाँ बचत रकम छ। उहाँले एउटा मलाई उनी दिनुभएको छ, सबै बचत रकमको बिल रेकर्डै दिनुभएको छ अनि विद्यालयको निवेदन सहित छ कि उहाँले एक वर्षको उहाँको नानीको बच्चाको फी 37,900 रुपियाँ हुने रहेछ। 45,000 भएको भए म मेरो बच्चालाई एक वर्ष पढाउन सक्ने थिएँ म्याडम, यो कुरा मेरो राखिदिनु भनेर दिएको। यस्तो यस्तो छ हाम्रो देशमा, यस्तो यस्तो छ। हामी जनता कसरी बाँच्ने, हामी जनताले कसरी हाम्रा बच्चाहरूलाई पढाउने, हाम्रा बच्चाहरूलाई उनीहरूले केही गर्ने ठाउँसम्म पुर्याउने भन्ने कुरा चाहिँ हामीले सोच्न सक्दैनौँ कि एउटा बचत रकम फिर्ता मात्रै नभएर नबस्ने बास छ। एकजना महालक्ष्मी मैलानी आमा यहाँ कौशलटारमा बस्नुहुन्थ्यो, उहाँ 20-22 वर्षदेखि बस्दै आउनुभएको। अहिले उहाँलाई त्यहाँबाट त अब बुढी भइस्, भाडा तिर्न सक्दिनस्, केही गर्न सक्दिनस्, निस्की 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 भनेर त्यहाँबाट निकालेर अहिले उहाँ यता कहाँ जानुभएको छ, गोर्खुतिर गएको छु नानी, म अलि टाढा छु भन्नुहुन्छ बोलाउँदाखेरि। यस्तो छ। आफ्नो पीडा त छ, तर आफ्नो भन्दा पनि धेरै पीडा भएको देख्दाखेरि एकदमै म भावुक हुन्छु। त्यसैले सरकारले हामीलाई किन यतिसम्म गर्छ? हामी बचत रकम जो जसले सहकारीमा बचत गरेका छौँ प्रत्येक व्यक्ति हामी निस्क्यौँ, एकजुट हौँ, हामीले अधिकार पाउनेछौँ भनेर म भन्न चाहन्छु। त्यसैले हामी एक हुनुपर्छ। हामीलाई यहाँ हात हतियार पनि चाहिँदैन, गोली गट्ठा पनि चाहिँदैन। हामी जति बचत गरेका छौँ, बचत गरेका व्यक्ति जति हामी सबै जनता निस्क्यौँ भने हामीले पक्कै न्याय लिन्छौँ भन्दै मेरा केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद परस्पर सहकारीका पीडित रिता भट्टराईज्यूलाई। उहाँले निकै पीडादायी कुराहरू दर्शाएर जानुभयो, किनकि एउटा आफ्नै पैसा नपाएर स्कुलमा पढिरहे।
ती हाम्रो पीडा उजागर गरेर लेखिदिनुहोस्, तर सुन्नेले सुनिदिनु पर्यो, हेर्नेले हेरिदिनु पर्यो। अनि त्यो चाहिँ सरकार हो, सरकार अहिले त्यो मुडमा छैन। सरकार जसरी हुन्छ हामीलाई अल्मल्याउने, छारो टार्ने, ल ल हामीले गर्दैछौँ तपाईँहरूको निम्ति हुँदैछ भन्ने, तर आफ्नै मान्छेहरूको संरक्षण गर्नेमा उहाँहरू व्यस्त हुनुहुन्छ। अब सहकारीको पीडाको बयान गर्नुपर्दाखेरि यो बयान गरेर साध्यै छैन, किनभने हाम्रो जानकारीमा अहिले 15-20 जना यो सिभिल सहकारीको यो संसारबाट बिदा भइसक्नु भएको छ। तर वास्तवमा मलाई लाग्छ त्यो फिगर चाहिँ कमसेकम 100 भन्दा माथि पुग्छ, किनभने धेरैजनाको हामीलाई थाहा छैन। धेरैजना धेरै पीडितहरू त उहाँहरू त्यसै घरमा गएर बसेर रुएर भोकै तिर्खै दिन बिताइरहनु भएको छ। अब आमा बिरामी, बाउ बिरामी, औषधि गर्ने पैसा छैन, छोरीको बिहा गर्न भनेर राखेको पैसा 6 महिना ढिलो हुने भयो छोरीको बिहा, सहकारीमा राखौँ ब्याज पनि आउँछ सजिलो हुन्छ भन्दा त्यो पैसा साउ पनि आएन, ब्याज पनि आएन, अब छोरीको बिहा अल्मलियो।
है। श्रीमानलाई थाहा नदिकन श्रीमतीले पैसा राख्यो, अब त्यहाँ पैसा आउन सकेन, श्रीमान श्रीमतीको झगडा, श्रीमान श्रीमती त्यस्तै घर परिवार सबै त्यस्तो बिचल्नीको अवस्था छ। अब सरकारको नियत चाहिँ कतिसम्म छ भने आज म कुशलजीलाई देख्दाखेरि बडा खुसी लाग्यो, किनभने उहाँ यत्तिको तन्दुरुस्त अवस्थामा यति चाँडै देखिन सक्नुहुन्छ जस्तो मलाई लागेको थिएन। किनभने उहाँलाई जुन किसिमको नसिहत दिइयो, जुन किसिमको दुःख दिइयो, त्यो अनुसार त उहाँ अहिलेसम्म त हस्पिटलको बेडमै हुनुपर्ने थियो, तर आज मलाई उहाँलाई यो अवस्थामा देखेर खुसी लाग्यो। त्यस कारण यसबाट थाहा पाउन सकिन्छ कि गभर्मेन्टको नीति नियत कस्तो हुँदो रहेछ। अब सबभन्दा एउटा दुःखदायी त कुरो चाहिँ के भने विभिन्न यसरी नै सहकारी पीडित साथीहरू भेट हुँदाखेरि आफ्नो आफ्नो गुनासो गर्नुहुन्छ। एकजना महिलाले आफ्नो जिन्दगीभरिको अंश भनेको एउटा सानो जग्गा पाउनुभएछ, 5 लाखमा बेच्नुभयो। कसैले सल्लाह दिएको यो पैसा त सहकारीमा राख, ब्याजले तिमीलाई खान पुगिहाल्छ। अब लगेर सहकारीमा राख्नुभयो, ब्याज त के साउ पनि आएन, केही पनि आएन, अब भोकै तिर्खै बाँच्नु परेको चाहिँ यस्तो अवस्था छ। र अब म चाहिँ सिभिल सहकारीको पीडित हुँ। अब सिभिल सहकारीमा कतिसम्म थियो भने तपाईँले 15 लाख रुपियाँ राख्नुभयो भने 1 करोड पर्ने घर चिट्ठामा आउँछ। तपाईँको 15 लाख पनि छ, त्यसको ब्याज पनि राम्रै आउँछ, चिट्ठा पऱ्यो भने 1 करोडको घर पनि आउँछ। अझ त्यसमा त 15 करोड 15 लाख राख्ने बित्तिकै सानो सुनको सिक्का पनि दिइन्थ्यो। ल हेर्नुहोस् त, अब किन नराख्ने है। अब यस्तो भयो। अब हामीलाई देखेर एकजना उच्च पदस्थ अधिकारीले एक दिन भन्नुभयो, तपाईँहरूलाई हुस्सु मुद्दा लाउनुपर्छ। हामी छक्क पऱ्यौँ, के भनेको उल्टै हामीलाई मुद्दा होइन, तपाईँहरूले यस्तो सहकारीमा पैसा लगेर किन राख्नुभयो, राख्नु हुँदैन थियो। ल ठिक छ, हाम्रो गल्ती भयो, तर गभर्मेन्टको ड्युटी हो नि त यी सहकारी खोल्न दिने अनि पैसा लुट्न दिने। अब ऊ एउटा सहकारीको एकजनाले 7 अरब रुपियाँ लिएर जानुभएको छ, बेलायतमा गएर 2टा घर किनेर बस्नु भएको छ। अब म सुन्छु उहाँको भिसा एक्सपायर भयो, उहाँको इन्टरपोलमा खबर गइसक्यो। अनि संजोगले बेलायतमा काम गर्ने, इन्टरपोलमा काम गर्ने हाम्रो एकजना नेपाली हुनुहुँदो रहेछ, उहाँले भर्खरै भन्नुहुन्थ्यो अरे उहाँको भिसा एक्सपायर भयो। अब उहाँले चाहिँ यो के एसाइलमको निम्ति एप्लाई गरिरहनु भएको छ अरे। जबकि हाम्रो यहाँ इन्टरपोलको तपाईँहरूले मिडियाले नै दिनुहुन्छ, मिडियाले कतिजनाको इन्टरपोलमा फलाना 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 नाम छ। अब त्यो हामीलाई आश छैन कि तिनीहरूलाई इन्टरपोलले भोलि यहाँ ल्याएर हाम्रो पैसा असुल गरेर देला भन्ने त्यो हामीलाई छैन। त्यसकारण म अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो पीडित साथीहरूले जागरुक हुनु पर्यो। जस्तो भनाइ छ नि, बच्चा नरुइकन आमाले दुध खुवाउँदैन, हो पनि, बच्चा रुएन भने आमाले दुध खुवाउँदैन, बच्चालाई ठिकै छ भन्ने सम्झ। त्यसकारण यदि हामीले एकजुट भएर आवाज उठाउन सकेनौँ, सङ्घर्ष गर्न सकेनौँ भने हाम्रो पैसा आउँदैन। सङ्घर्ष भन्नाले हामी भोलि गोली गट्ठा बन्दुक खुकुरी लिएर जाने होइन, शान्त रूपले हामी आवाज उठाउँ, सङ्घर्ष गरौँ, यो कन्टिन्यू गरौँ, यसलाई निरन्तरता दिउँ। किनभने अब आजै पनि म हेर्छु हाम्रो साथी कति 75 लाख पीडित छौँ क्यारे, 75 लाखमा यहाँ कति 25 जना 50 जना कति छौँ, त्यति पनि छैनौँ। हामीभन्दा धेरै त मिडियाको साथीहरू हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। म आफ्नो यहीँ टुङ्ग्याउन चाहन्छु।
अब 2073 सालदेखि 72-73 सालदेखि खाता खोलेर माथि नै छ, खाता खोलेर चाहिँ दिनको 100-200 जम्मा गरेर छोराछोरी पढाउनु हुन्छ, स्कुल पढाउनु हुन्छ भन्दै पढाइ राख्यो, कलेज पढाउनु भन्दै कलेज पढाउँदा पनि आएन पैसा। अब बाहिर पठाउनु पर्ने हुन्छ, आएन पैसा। यत्रो वर्षदेखिको जम्मा गरेको पीडितको पैसा चाहिँ कसैको पनि फिर्ता आएको छैन। न्युजमा चाहिँ पैसा फिर्ता पाएको छ, 5 लाख 5 लाख जति सहकारी पीडितले सबैले पैसा पाउनु भएको छ भनेर फेक फेक न्युजहरू आइरहेको हुन्छ। हामी 2 वर्ष अगाडिदेखि माइतीघर मण्डलामा जुलुस आन्दोलन गरिराखेका छौँ। 2 वर्ष अगाडिदेखिको जुलुस आन्दोलनको फोटोहरू चाहिँ हालेर पीडितहरूले पैसा पाइराख्नु भएको छ। 5-5 लाख रुपियाँ भनेर यस्तो यस्तो न्युजहरू आइराखेको छ। पैसा पाउने मान्छे एकजना पनि आएर अगाडि बोलिदिनु भएको छैन। कसले चाहिँ पैसा पाउनु भएको छ त? यो संवाद डबलीमा न्युजको अगाडि आएर मैले पैसा पाएँ भनिदिने मान्छे को चाहिँ हुनुहुन्छ त? सबै फेक न्युज छ, कसैले पनि पैसा पाउनु भएको छैन। त्यही कारणले गर्दाखेरि दुःख गरेर जम्मा गरेको पैसा हो, केही होला भनेर छोराछोरी पढाउँला, विदेश पठाउँला, केही होला, घर जग्गा जमिन जोडौँला भनेर कमाएको जम्मा गरेको पैसा हो। कसैले पनि पैसा पाएको छैन। अब भाडा तिर्नलाई गाह्रो भइरहेछ, बच्चा पढाउन गाह्रो भइरहेछ। त्यसकारण चाहिँ नि हामी सहकारी पीडित नै सबैजना जम्मा भएर बाहिर निस्क्यौँ भने चाहिँ नि यो पैसा हाम्रो निकाल्न सकिन्छ। यसरी कोही पनि बाहिर आइएन, हामी कोही पनि एकजुट भइएन भनेदेखि पैसा हाम्रो सहकारीको पैसा कसैले पनि निकाल्न गाह्रै हुन्छ हामीलाई। त्यस कारणले म भन्छु सबैजना साथीहरूलाई, सबैजना हामी सहकारी पीडितहरू आएर चाहिँ नि एकजुट भएर निस्क्यौँ भनेदेखि पैसा निस्किन्छ। म यही भन्न चाहन्छु।
तुलाधर कान्तिपुर सहकारी पीडित है। अनि हाम्रो साथीहरू अस्ति 21 महिना भयो होइन नेपाल, 21 महिनासम्म हामी त्यो माग्ने जस्तो क्या है, पुरा पैसा दियो दियो भने माग्ने जस्तो भएर होइन। हाम्रो अध्यक्षज्यू नमस्कार होइन, देव भाइ अनि सबै कान्तिपुर पीडितहरूले भने होइन, हामीले त पैसै पाउँदैन, अब कहिले पाउने त होइन, कहिले पाउने अब भन्नु न तपाईँहरू पत्रकारज्यूहरूले सबैले पुऱ्याइदिनु के। म त जबसम्म हामीले पैसा पाउँदैन तबसम्म हामी चुनाव गर्न दिँदैनौँ, बुझ्नुभयो नि होइन। मैले भन्ने त्यो हो कि होइन। मैले चाहिँ पैसा राखेको चाहिँ मेरो छोरालाई उता पठाउँ, अब ब्याज पनि बढी आउँछ होला भनेर मेरो मेहनतको पैसा राखेको, बुझ्नुभयो नि होइन। अनि त्यो भने आउँदैन। 21 महिना भयो हाम्रो कुशलवजीले त पुरा आफ्नो ज्यानको बाजी नै राख्नु भएर, देव भाइले पनि राख्नु भएपछि त म हिजो मात्र विराटनगरबाट आएको के। अनि म पनि दौडेर ल देव भाइ कहाँ के छ भने यहाँ आउनु भने म दौडेर आएँ। अब हामी सबै नेपाली होइन र भने तपाईँ पत्रकारहरूले चाहिँ नि यति जम्मा मात्र भएर हुन्छ, हाम्रो पुऱ्याइदिनु न कान्तिपुरको मतलब यो सहकारीको पीडितको कुराहरू के होइन, त्यो भन्नु पर्यो। तपाईँहरूको त एकदम राम्रो लेख्नु पर्यो, तपाईँहरूको पुगेन, बुझ्नुभयो नि, हो कि न भन्नु न। अनि त्यही हो मैले भने पैसा पाउनु पर्यो कि, अब हामीले पैसा पाउनु पर्यो। अनि मलाई एउटा दलाल भन्छ कि के भन्छ ब्रोकर होइन, फोन आयो, मेनका तुलाधर तपाईँ हो भने, हो हो भने, तपाईँलाई जग्गा दिन्छु भने, होइन म त महासङ्घमा नसोधिकन केही पनि गर्दिनँ, बुझ्नुभयो। अबदेखि मलाई फोन नगर्नु भनेको छु, को हो थाहा छैन, एनसेलबाट फोन आएको थियो कि मलाई। त्यही त अब म रिक्वेस्ट गर्छु पत्रकार साथीभाइहरू, दिदी बहिनी को को अब होइन, मभन्दा त एजेड त पक्कै पनि होइन होला, तर तपाईँहरूले एकदम राम्ररी के राम्ररी लेखेर कान्तिपुर भनेको होइन सहकारी सबै पीडितलाई चाहिँ न्याय दिनु होला, त्यति होला। Thank you है।
मेरो नाम बलराम राज भण्डारी हो। म एकजना कृषि विज्ञ। मैले चाहिँ झन्डै चाहिँ 35-36 वर्ष चाहिँ कृषिमा काम गरेको थिएँ। अनि चाहिँ मैले चाहिँ पहिले सहकारीको मलाई मतलब पनि थिएन। जब चाहिँ म चाहिँ रिटायर भएँ, रिटायर भएपछि अब पेन्सन पनि अलिअलि आयो। अनि आफ्नो चाहिँ अब हुन त अब अरू चाहिँ आम्दानी स्रोत त भनौँ न एउटा पेन्सन मात्र हो। अनि पर्दाखेरि अब हुनसक्छ नि आजभोलि क्यान्सर भनेको त साधन भइसक्यो, कुनै ठुल्ठुलो रोग पऱ्यो भने लाखौँ रुपियाँ चाहिन्छ, त्यसको लागि पैसा चाहिँ जोगाइराख्नुपर्छ भनेर चाहिँ अलिकति लोभले भनौँ न दुई चार पैसा जहाँ बढी आउँछ भनेर सोच्दाखेरि सहकारी चाहिँ देखियो। सहकारीमा घुम्दा घुम्दा चाहिँ सबभन्दा सुमेरु चाहिँ बहुत भव्य राम्रो लागेको थियो मलाई, बुझ्नु भएन। त्यो सबै चाहिँ एउटा चाहिँ भ्रममा पारेको रहेछ। सुमेरु चाहिँ कलेज, सुमेरु चाहिँ मार्ट, सुमेरु चाहिँ हस्पिटल हो कि, म त छक्क परेको भने त्यहाँ गएँ हेरेँ, ट्रान्जेक्सन पनि धेरै राम्रो भएको थियो, बुझ्नु भएन। मैले अरूलाई पनि भने सुमेरु त एकदम राम्रो छ, या त्यहाँ राख्नु पैसा पनि ब्याज आउँछ भनेर। तर सबै चाहिँ त्यो छलकपट चाहिँ पायो होइन, एउटा भ्रममा पार्ने। म त चाहिँ किनभने यो चाहिँ सबैभन्दा दोष म कसलाई दिन चाहन्छु भने सरकारलाई दिन चाहन्छु। हेर्नुहोस्, ओरिएन्टल जस्तो सहकारी चाहिँ 15 वर्ष अगाडिदेखि नै समस्या आएको, ओरिएन्टलमा जस्तो जे भएको चाहिँ त्यो जनताले चाहिँ जानकारी दिनु परेन, किन भयो ओरिएन्टल किन डुब्यो भनेर चाहिँ होइन, त्यो गुमराहमा राखेको। यो चाहिँ सङ्गठित एउटा चाहिँ सरकारले चाहिँ यो चाहिँ सङ्गठित यो जनताको पैसा लुट्ने चाहिँ यो नियतले नै गरेको मलाई त्यही लाग्छ। धनराज जस्तो चाहिँ गुरुङ चाहिँ कानुन मन्त्री हेर्नुहोस् त, उही चाहिँ उसको चाहिँ नाम चाहिँ आइरहेको छ। अनि यो देश कसरी बन्छ? यो सबै चाहिँ जनताहरूलाई लुट्नको लागि सहकारी खडा गरेको रहेछ। कसले भने यो तिनवटा पार्टी हो, म दोष दिन्छु, एमाले बढी, अनि त्यसपछि कङ्ग्रेस, अनि माओवाद पनि होइन। अनि सानोतिनो छ उनीहरूले चाहिँ किनभने कार्यकर्ताहरूले चाहिँ लुट्नले म चाहिँ सोध्न चाहन्छु, जनतालाई ठग्ने लुट्न चाहिँ कुन राज्य छ भने संसारभरमा चाहिँ हेर्नुहोस् त, जनताले सुख सुविधा पो दिने त, लुट्न लगाएको, लुट्न पनि कहाँ त फुटपाथमा बस्ने एउटा चाहिँ सानोतिनो चाहिँ व्यापारीले सम्म चाहिँ लुट्न लगायो, बुझ्नु भएन? यसमा चाहिँ बढी चाहिँ समस्यामा पर्ने, दुःख पर्ने चाहिँ हामी मध्यमवर्गका हो, बुझ्नु भएन? कुनै ठुलो चाहिँ व्यापार पनि परेको छैन, उद्योगपति पनि परेको छैन, होइन? मध्यमवर्गका के हुन्छ भने उनीहरूको आम्दानी पनि कम हुन्छ, अनि अलिकति लोभ त भइहाल्छ नि, दुई पैसा जहाँ बढी आउँछ त्यहाँ लगानी गर्नु त स्वाभाविकै हो। म चाहिँ दोष भनेको चाहिँ सरकारले दिन्छु, सरकारले चाहिँ आँखा चिम्लेर जनताले सुशिक्षित गरेन, यसको चाहिँ कमी कमजोरी। अनि चाहिँ कानुन जब चाहिँ ओरिएन्टलमा समस्या आएपछि उसले कानुनलाई राम्रो बनाउनु पर्दैन, होइन? सो नियम भनिदियो, जे गरे पनि हुने। हेर्नुहोस् त, हाम्रो जनताको पसिनाको पैसा होइन त्यो लुटेर चाहिँ विदेशमा आरामसँग बस्ने, होइन? अब सरकारले चाहिँ यसमा अहिले पनि मलाई के दुःख लागिरहेको छ भने नयाँ अध्यादेश आएको छ, हेर्नुहोस् त, अहिले हाम्रो जुन समस्यालाई कुनै समाधान गरेको छैन, होइन? खालि अल्मलाउने, अहिले पनि अल्मलाएर राख्ने, अनि जुन चाहिँ यिनीहरू नेताहरू कसैले कारवाही गरेको छैन, अनि हामी कसरी पैसा फिर्ता पाउँछ? अपचलन गर्ने भनेको चाहिँ सबै नेता नै हो, बुझ्नु भएन? कङ्ग्रेसका, एमालेका, माओवादका ठुल्ठुला नेताहरू छन्। अब जबसम्म तिनीहरूलाई कारवाही हुने होइन, हाम्रो पैसा त आउँदैनन्, होइन त? कि चाहिँ सरकारले चाहिँ व्यवस्था गर्नु पर्यो, सरकारले कुनै चाहिँ कोष खडा गर्नुपर्छ, हामीलाई पैसा दिएर ठिक छ उनीहरूले कारवाही गर्दै जानुहोस्। म त के अनुरोध गर्न चाहन्छु भने सरकारले चाहिँ एउटा चाहिँ ठुलो कोष खडा गर्नुहोस्। हेर्नुहोस्, 1 खरब चाहिन्छ कि 2 खरब चाहिन्छ, अनि यतातिर हामीले चाहिँ पीडितहरूलाई पैसा दिँदै जाने, अनि उनीहरूलाई कारवाही गर्दै पैसा चाहिँ त्यसमा चाहिँ भर्दै जाने, थप्दै जाने हो कि होइन?